आज बल्ल रिभिल गर्दै मैले आज मेरो काम। थरीको निसी है, एक थरीको यो, एक थरीको यो, एउटा
त्यसले भनेको तैँले दिनस् कि मलाई? हाम्रो घरको चेक गर्दा कस्तो हुन्छ त्यो भर्खर भर्खरले त हाम्रो घरमा हल्ला लाग्छ।
टिखे टिखे भन्थे करे यसलाई। अहिले यहाँ घ्याम्पे भयो। मोमो आज चाहिँ खुसी छु यति चलाउनु पाएँ भनेर, किनभने अनुसन्धान गर्दैछ यहाँ कस्तो भएछ भनेर।
भयो
कस्तो मजाले फल्यो, देखाएको जस्तो लाउँछ है मलाई।
कागजलाई नि, कागजले लाइन बजारकै पेटीकोटहरू के के भन्छ हो का आमा त्यसो भन्छ नै।
पेटीकोट त फुलो फुलो लाग्छ यस्तो।
अहिले गएर म हाम्रो घरको त उ गर्नु पऱ्यो।
हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेयसा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ I know, अनि म पनि सन्चै छु। अलिकति चिसो मात्रै लगाएको हो, मेरो आँखामा चिसो मात्रै लगाएको हो। अनि तर चिसो त के लगाएको भन्नु र, अस्ति अस्ति म त घाँटी सास फेर्न नसक्ने भएको थिएँ। 7 गते मेरो बर्थडे नि त, अनि 7 गते चाहिँ मैले चिसो चिसो नि खाएँ, अनि केक खाएँ, के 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 खाएँ, पानीमा भिजेँ, के के गरेर सन्चो नभएर घाँटी बसेर मेरो हालत खराब भएको थियो। अक्सिजन नपुगेर मेरो सास रोकिएर घरिघरि कस्तो गाह्रो भएको थियो। बाबुले अहिले पनि सम्झिन्छ, मम्मीलाई चिसो लागेको होइन क्या, अक्सिजन कम भएको, कस्तो सास फेर्न सक्नुभएको थिएन भन्छ सोइजनले। कस्तो यस्तो खालको क्या, राति सुत्नै नसक्ने त्यस्तो भएको थियो। अनि त्यसपछि अहिले चाहिँ सन्चो भएको छ, अलिअलि त लाग्न तर त्यस्तो उ भएको होइन पहिलाको जस्तो। अनि अहिले चाहिँ म माथि बजारतिर जानु लागेको, अनि रोम्स पनि आएको छ। मैले हिजोको भ्लगमा भनेको थिएँ नि त, तर हिजो भेट्न पाएन नि त, अनि आज जानु लागेको। अनि वाइफाईको पैसा सकिएको थियो, अनि बजार जान पनि पाएको थिएन। अनि त्यही वाइफाईको पैसा तिर्न जाने हो भनेर दिदीलाई फोन गरेको, दिदी आज पार्लर जान्न अरे, म आउँछ भनेर। अनि त्यसपछि रोम्सले फेरि आउने मम्मा मोमो खान जानुपर्छ भन्थ्यो। मैले भात खान लाग्थेँ एक रास, अनि मैले त एक रास भात खान लाग्छु त भनेको, अनि केही हुन्न आउनु भन्थ्यो। अनि मोमो खान जाने रे, त्यसलाई बागलुङको मोमोको याद आएको छ अरे, काठमाडौँको मोमो खाँदा खाँदा वाक्क पऱ्यो अरे। त्यही भएर अब जाऊँ। दिदीको फुल त यस्तो राम्रो बहनी पऱ्यो है यो फुल। अझ दुई थरीको निसी है, एक थरीको यो, एक थरीको यो, एउटै फुलबाट पनि के अचम्म हो। यसको जे होस् हात राम्रो छ क्या, आमाको नि हात राम्रो छ, आमाले लगाइदिनु होला।
तेरो घर यहाँनिर
किन दुई थरीको भएको यो फुल? किन दुई थरीको भएको?
दुई त पहिलादेखि थियो। तिमीहरूकोमा यस्तो यस्तो छैन, यस्तो खालको यो तलपट्टि, यो माथिपट्टि, यो तलपट्टि छैन।
अँ
हाम्रो यस्तो पहिला हामीले मैले यस्तो त्यसले भनेको तैँले दिनस् कि मलाई? हाम्रो आफ्नै उम्रियो।
नहसाइ भयो त्यसै। झप्प राम्रो भयो। मेरो त भात चाहिँ थियो हावाले पानीले, अनि फेरि अलिक सरेको छ अन्त फुले होइन,
यहाँले कहाँ यहाँ ऊ गयो भने त यसलाई फेरि
एउटै होला ज्यालो नि।
ल तेरो घरको र अहिले हाम्रो घरको चेक गर्दा कस्तो हुन्छ त्यो भर्खर भर्खरले त हाम्रो घरमा हल्ला लाग्छ।
कहाँ गएर आमाले टिखे टिखे भन्थे करे यसलाई, अहिले यहाँ घ्याम्पे भयो। आइज कहाँ लुकेको त्यहाँ हेर्छ अझ। आइज कहाँ, तँलाई मैले फिल्म देखाइदिन्छु।
अर्को कपडा लगाएर आउँछ अहिले।
अनि सानोको चाहिँ स्कुल छ।
फ्राई मोमो आज चाहिँ
है आमा धर्नै सोध्नु पर्छ।
आच्चिना यो लुक्ने भएको।
काम त राम्रो भएछ।
ल ल आमा त
हजुर।
बिस्तारै बिस्तारै बिस्तारै।
अब चाहिँ रोम्सको पालो है। यो त स्पिड जान्छ क्या, त्यही भएर हँस लाग्यो म चलाउँदाखेरि त। रोम्सको त लाइसेन्स छ नि, मैले लाइसेन्सको लागि ट्राई गर्नु पर्यो भनेको एट चलाउनै जान्दिनँ। ऊ हुर्कायो सन्चायो त उड्छ। कति स्पिड छ यो स्कुटर। ल त्यही रोक्दे। देख्नुभयो मैले स्कुटर चलाएको यत्रो दिनसम्मको नतिजा। आज 12 दिन भयो मैले स्कुटर चलाउन जान लागेको, सिक्न लागेको। 7 दिन कि 8 दिन भयो त बल्ल अलिअलि चलाउनु लाग्थेँ, अहिले त भुर्रै पारिदिन्छु देखेको छ। त्यो एड बनाउँछु भनेको एड बनाउनै सकिनँ। एड बनाएको भए त्यो लाइसेन्सको लागि युज गर्नु पाइन्छ नि त। एड बनायो भने अनि त्यसपछि त्यो उकालो जाने ओह्रालो जाने त्यो रोक्ने त्यो नियमहरू के केहरू सिक्न बाँकी छ, त्यो बाँकी छ। म चाहिँ खुसी छु यति चलाउनु पाएँ भनेर, किनभने अब म स्कुटर त्यो साइकल चलाउन कति कोसिस गरेँ नि तर सकेन नि। अनि त्यो कनै चलायो भन्ने भयो क्या स्कुटर चलाएर। आज बल्ल रिभिल गरिदिएँ मैले आज मेरो काम। यसले फेरि हेर्दैछ, अनुसन्धान गर्दैछ यहाँ कस्तो भएछ भनेर।
गयो
माथि गएर लगिदिन्छु अनि उमारेर लिएर आइदिन्छु भने कतिको झप्प फुलाएर यत्रो यत्रो फुलाइदिए।
हाम्रो देखेन कत्रो फुले भनेर
अघि देखाएको थिएँ।
जान्ला गान्धीको त
यो घर लगेर उमारेर ल्याइदिन्छु भन्छ, तर यहाँ किक्रीको पारेहास् भन्छ।
हाम्रोमा झन्
कत्रो ठुल्ठुलो बोले आएको दिदी कहाँ त।
दुईटा कलर राखेको छन् हाम्रो त।
यहाँ पनि घामले यस्तो भएको माटो बानिन्छ बस्नु।
फले क्याप्सिकम हेर्नै म देखाइदिन्छु। मैले देखाएको छु, देखाएको छैन क्याप्सिकम। यी कस्तो मजाले फले देखाएको जस्तो लाउँछ मलाई, खोइ बिर्स्यो।
कागज ल्याइ पेटीकोट लगाइदियो त
हेर्न यहाँ यो सिमी के यस्तो मजाको भएको थियो कि म देखाइदिन्छु हजुरहरूलाई। हेर्नु त यहाँ यस्तो लतरम्म फलेको थियो सिमी, तर के भयो भयो स्याक्र्याक्क पऱ्यो मोरो।
किन खायो होला क्या हो कि कागजतिर नि यस्तो यस्तो राम्रो भएको फलेन नि एकपल्ट नि फुल्नु पनि फुलेन।
खै के भयो के भयो, फलै फलेन एकचोटि पनि।
ऊ लाइन बजारकै पेटीकोटहरू के के भन्छ हो क्या आमाहरूले त्यसो भन्छ नै।
पेटीकोट टिटे गरेर लाने फैलेछ, फुल पनि हालेछ, यहाँ पनि यस्तो नि छ। यी जङ्गल पल्ट्यो, यिनीहरू सबै उस गर्नु पर्यो, फालेर के के त्यो यो उनीहरू फेरि उ गर्नु पर्यो क्या। यो झाल धेरै उ भयो क्या, भन्नै आएन। सबै फालेर एउटा एउटा हाँगा मात्रै लगाइदिने क्या, त्यो गर्नु छ।
साबुन निस्क्यो
रा भगत त
माथिको तल रोलले यो म यो अब कति
मैले यो पानी लिन जाँदाखेरि बाटोमा को फाले त्यो अरूले
2, 3, 4, 5 कुन कलर हो यो?
कलर त मलाई पनि थाहा छैन। ए एकचोटि फुल्न त फुलेको थियो त्यहाँ, मम्मीले देख्नु भयो कस्तो।
हाम्रोमा देखेछ पिङ्क र सेट मिक्स अघि देख्नेस्
यादै गरिनँ।
त्यही भर्याङमा यत्रो फुलेको थिएँ
पानी लिन गएको बेलामा बाटोमा फालेको थियो कसले, अनि त्यसपछि लिएर सारिदिएको। अहिले त
माथि बाजे कहाँ चोरी लगेको।
बाजेको त यस्तो भयो, सबै स्याहारसुर भएन क्या यो बारीमा। आज धेरै जङ्गल पल्ट्यो, यसलाई उस गर्नु पऱ्यो। सबै के के भयो भयो हाम्रो बारी त आज त जङ्गल पल्टेछ।
हो कि एउटा फुल म लोग्दै थिएँ त्यो फुल छैन।
तल्लोपट्टि फुल यो पनि कस्तो गरी गरी लगाएको बल्ल बल्ल उस भयो।
पहिला त फुल देखाएको थिएँ उता किन्नु खोलेर
फालिदिएको त्यो उयो छ खन्नीमा।
कन्याको
के खोलिस् र? सबै झार सार गर्नु बाँकी छ क्या, सबै उ गर्नु बाँकी छ।
चाहिने झन् झन् रहेछ त
चानी धनियाँ लगाइदिएको, त्यो फुलहरू लगाइदिएको, कोही सरेको कोही सरेन।
भयो भएको छ तर यत्रै फुलेछ बर त्यो मोर्चा पनि भए बिचरा बाँच्ने।
यस्तो हुन्छ क्या हाम्रो त, फुलो फुलो लाग्छ यस्तो।
अहिले गएर हाम्रो घरको त उ गर्नु परेछ सबै
कमिला हो कि बाँकी हो कि लगाइरहेको कि यस्तो हुन्छ क्या।
घाम धेरै भएर भन क्या।
मैले यहाँ एकदम कस्तो राम्रो फुलेको थियो नि त्यो फुलका, हेर्नु न यस्तो भएको।
यो पनि फालिदिन्छ किन यति धेरै गराएको नि यही राम्रो फुल।
फालिदिने को सबै फालिदिएर एउटा एउटा राखिदिने हो।
यो यस्तो यता उता राख्ने भने यो पार्टी फुलको धेरै नरोप, यस्तो एउटा रोप अनि यस्तो अर्को रोप।
फैलिँदैछ क्या यो धेरै, यो कहाँ रोपेको हो त नि, आफै फैलेको यो
हाम्रोमा छ त त्यहाँ कि त कलर कलर छ भने राख, नत्र नराख।
होइन, एउटा पहेँलो मात्रै हो।
अनि